यसो गरेर तपाईँ गर्नु, त्यहाँबाट म अलग्गै गर्छु। होइन, अहिले नर्मली एउटा गरिराखौँ।
हुन्छ, रेडी, सुरु गरौँ है। जस्तो पाराले तपाईँहरू आज सिक्किममा आउनु भएको थियो, सम्भवतः सिक्किम दार्जिलिङ एकीकरणको विषय लिएर आउनु भएको थियो होला। आखिरमा गएर तपाईँहरूलाई सिक्किमको मुख्य प्रवेशद्वारमा रोकिएको छ। तपाईँको के कस्ता मेमोरेन्डम थिए अनि सिक्किमको स्वर्ण जयन्तीको अवसरमा तपाईँहरू छिमेकी राज्यबाट यसरी आउँदाखेरि सही हो कि होइन भन्ने कुरा
अच्छा, यो सही र गलत भन्ने कुरा चाहिँ के हुन्छ भने सधैँ एक पक्षलाई सही भन्ने कुरा अर्को पक्षलाई गलतै भइरहेको हुन्छ, हो कि? अब यो त झन् एकदम सही मौका हो मेरो दृष्टिकोणमा कि स्वर्ण जयन्ती 50 वर्ष सिक्किम भारतको अङ्ग भएको अवसरमा स्वयं प्रधानमन्त्री यहाँ उपस्थित हुने यो खबर त हामीले भर्खरै चाल पायौँ। स्वर्ण जयन्तीको कार्यक्रम त थाहा थियो, तर केही समय अघिदेखि हामीले दार्जिलिङको समस्याको स्थायी समाधान चाहिँ के हुनसक्छ भन्ने विषयमा यो धेरै अघिदेखि अध्ययन गरिएको कुरा हो, तर कुनै एउटा सक्षम खालको राजनैतिक दल खडा भएर यसलाई साङ्गठनिक रूपमा पनि अगाडि बढाएर लाने काम गरेर दुई चारवटा प्रेस कन्फरेन्सेसहरू भए अनि त्यस्तै पत्रकार सम्मेलनहरूतिरै यो मुद्दा हराएर गयो। र हामीले सोच्यौँ अहिले एक प्रकारले दार्जिलिङकै राजनीति दिशाहीन भएको छ। दार्जिलिङको राजनीतिमा जनताको पक्षमा पछिसम्म काम लाग्ने मुद्दा कसैले उठाएको जस्तो लाग्यो। हामीले गोर्खाल्यान्डको आन्दोलन हेऱ्यौँ, सुभाष घिसिङको त्यस्तो डरलाग्दो आन्दोलन पनि पछि गएर डिजिएससीमा बिसाउनु पर्यो। गोजमुमो जसमा म स्वयं पनि थिएँ, त्यो पनि समाजको सबै पक्षबाट समर्थन पाएको एउटा आन्दोलन थियो र त्यो आन्दोलन पनि गएर जिटिएमा बिसाउनु पर्यो। र कतै हामीले जुन माग मागिरहेको छौँ त्यो मागमै कुनै समस्या त छैन भित्र भन्ने यो विचार गर्दाखेरि यो धेरै अघिदेखिको मेरो अनुभव हो। मैले यस विषयमा 93 सालतिरै सुनचरी पत्रिका थियो, त्यसमा लेखेको पनि थिएँ लेख। र अहिले हामीलाई लाग्यो एउटा गोर्खा जनसेवा भन्ने दल छ जसले मर्जरको बारेमा सिक्किम दार्जिलिङ एकीकरणको कुरा गरिरहेको छ। धेरै अघिदेखि भरत डोङहरूले गोर्खा राष्ट्रिय कङ्ग्रेस मार्फत यो कुरा गरिरहेका छन्, तर अब फिल्डमै निक्लेर एउटा सक्रिय रूपमा यसलाई कार्यान्वयन गर्ने कोसिस कुनै पक्षबाट भएको थिएन। र हामीले सोच्यौँ यो एउटा अन्तिम विकल्पको रूपमा यो छ र यसको लागि काम गरौँ, यसको लागि प्रचार प्रसार गरौँ, एउटा खुल्ला मञ्च बनाउँ जुन मञ्चमा सबैजना आएर आफ्नो योगदान दिन सकोस्। यो कुनै भोटसँग रिलेटेड चुनावसम्म सीमित खालको कार्यक्रम होइन। र त्यो भनेर जब प्रधानमन्त्री आउने खबर सुन्यौँ, हाम्रो अलरेडी दिल्ली जाने कार्यक्रम थियो, तर अब प्रधानमन्त्री स्वयं सिक्किम आउँदाखेरि यो त अझ नजिक पर्यो हामीलाई। र त्यसले गर्दाखेरि हामीले प्रधानमन्त्री अफिसमा यस विषयमा एउटा चिठी दियौँ। प्रधानमन्त्री कार्यालयमा त्यो चिठी स्वीकार पनि भयो, तर हाम्रो अनुमतिको पत्र चाहिँ आएको थिएन। र हामीले सोच्यौँ जे होस् हामी एकपल्ट कोसिस गर्छौँ भनेर आज हामी आयौँ। र आउँदाखेरि अब यहाँ सिक्किमपट्टिको रम्फूमा त्यहाँ पुलिसकर्मीहरूले हामीलाई रोकेर माथिबाट एकदम इन्स्ट्रक्सन छ, उहाँहरूलाई एकदमै त्यहीँ रोक्नु, जानु नदिनु भन्ने कुरा भयो। अब यो राजनीति गर्ने प्रकारको माग थियो भने हामी त्यहाँ धेरै हल्ला चल्ला होइ खोइ चोइ गरेर त्यो के अरे ब्यारिकेड ठेलेर अगाडि गएर गर्ने थियौँ, हामीलाई उनीहरूले डिटेन गर्ने थियो। त्यसो गर्दा त्यसको एउटा राजनैतिक माइलेज पनि पाइने थियो, तर त्यो गर्नु थिएन हामीलाई। हामीलाई थाहा छ अब पुलिसले आफ्नो इच्छाले केही गर्दैन, उसलाई प्रशासनले जुन चाहिँ निर्देशन दिन्छ त्यो निर्देशन अनुसार काम गर्छ भने एउटा सभ्य तरिकामा हामीले ठिक छ तपाईँहरूलाई त्यस्तो इन्स्ट्रक्सन छ भने हामी दिल्लीमै गएर भेट्छौँ, केही छैन भनेर हामी फर्केर आयौँ। र यो एउटा दुई पन्ने मेमोरेन्डम हामीले तयार पारेको थियौँ प्रधानमन्त्रीको लागि। यसमा हामीले 371 एफमा पनि केही फरक पर्दैन, त्यो अक्षुण्ण राख्न सकिन्छ। अनि 371 एफ चाहिँ कुनै नयाँ इलाकालाई अधिग्रहण गर्न नपाइने प्रावधान होइन, सिमिलर पिपल सिमिलर रिजियनलाई यो गर्न सकिन्छ। अनि यसको दृष्टान्त 1956 सालमा जति बेला स्टेट रिअर्गनाइजेसन कमिसन भयो त्यति बेला बिहारको के अरे पुरुलिया बाङ्कुडाहरू बङ्गालमा आयो, किनभने त्यहाँ बङ्गाली बोल्नेहरू थिए। त्यसरी नै किशनगञ्ज पूर्णियाको बिहारी भाषीहरू बिहार गए जो बङ्गालमा थिए।
हामीले यो एउटा तथ्य पनि हामीले यो एउटा स्ट्रङ पोइन्ट हो जसमा त्यस समयका राजनीतिज्ञहरूले दृष्टि दिएनन्, माने उनीहरूलाई त्यसको महत्त्व पनि थाहा भएन होला। तर यत्रो वर्षदेखि आज स्वाधीनताको 75-76 वर्ष लाग्दैछ, यो 76औं वर्षमा पनि हामी एउटा नन बेङ्गली स्पिकिङ पिपल दार्जिलिङकोहरू एउटा बेङ्गली स्पिकिङ मेजोरिटी स्टेटमा जबरजस्ती बसिरहेको छौँ। र त्यसले गर्दाखेरि अब सिक्किमको पनि आम मानिसले यो कुरा बुझे, दार्जिलिङमा पनि आम मानिसले यो कुरा बुझे। विशेष कुरा त के हो भने दिल्लीले यो कुरा बुझ्यो भने यसलाई कसैले रोक्न सक्दैन, किनभने यसमा पोलिटिकल will, राजनैतिक इच्छा शक्ति चाहिन्छ। यदि प्रधानमन्त्री मोदीले चाहे भने यो मिनटमा हुने कुरा हो, यसमा अडचन अप्ठ्यारो केही छैन। नयाँ राज्य बनाउनु परेन, नयाँ राज्यको टोटल सेटअप नयाँ गर्नु परेन, अलरेडी एउटा एक्जिस्टिङ राज्यको एउटा भाग हुन्छौँ हामी। अनि हामीले सिक्किमलाई फेरि यो भनेको होइन कि हामी सिक्किमले त के पनि बुझ्छ भने जम्मै दार्जिलिङकोहरू बेडिङ बिस्तर बोकिवरी सिक्किम आउँछ भन्ने छ, त्यस्तो पनि केही होइन। हामी दार्जिलिङको दार्जिलिङमै बस्छौँ, जसरी आरामसँग जम्मू एन्ड काश्मीर चलिरहेको छ, सधैँभरि काश्मीरको मुख्यमन्त्री हुन्छ, त्यसरी नै दार्जिलिङ एन्ड सिक्किम किन हुन सक्दैन जहाँ सधैँभरि सिक्किमको मुख्यमन्त्री हुन्छ। हाम्रो मूल उद्देश्य चाहिँ हाम्रो इलाकामा भएको संसाधन रिसोर्सेसहरू जुन छ त्यो रिसोर्सेस चाहिँ हाम्रै मान्छेले चलाउनु पाओस्, हामी हाम्रै मान्छेहरूको नियन्त्रणमा बस्नु पाऊँ, त्यति मात्रै हो। हामी त यति धनी छौँ खासमा, यो त के अरे इकोनोमिक रिपोर्ट हेऱ्यो भने दार्जिलिङबाट चाहिँ बङ्गालले कति पैसा चाहिँ लान्छ त्यो ठिकसँग बुझ्यो भने सिक्किमबाट भन्दा धेरै गुणा बेसी दार्जिलिङबाट लान्छ। त्यो पैसा यहीँ बस्यो भने यहीँको पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्नुमा काम लाग्छ, एउटा कुरा। अर्को कुरा यो जियोपोलिटिकल साइडबाट हेऱ्यो भने सिक्किम दार्जिलिङ दुइटै पहाड छ र यो एउटा स्टेबल, एउटा स्थायी राज्य बनिन्छ, जुन राज्यले सधैँभरि यहाँ भइरहने झमेलाहरूलाई सधैँको निम्ति समाधान गरिदिन्छ। र यो त राष्ट्रको हितमा छ, हाम्रो हितमा त छै छ, तर सँगसँगै राष्ट्रको हितमा पनि छ। यही कुरा बुझाउनु चाहिँ आज हामीले मौका पाएको भएर अहिले त सुनियो प्रधानमन्त्रीको कार्यक्रम पनि क्यान्सल भयो अरे, किनभने सायद वेदरको कारणले गर्दा होला हेलिकप्टर ल्यान्ड गर्न सकेन। यहाँ हामीलाई पुलिसले रोक्नु, उता प्रधानमन्त्री नआउनु, यो दुइटै मिल्यो फेरि मजाले। सायद प्रधानमन्त्रीले मनमनमा सोचेको होला तिनीहरूलाई त आउनु दिएन, म किन जान्छु भनेर नआएको पो हुन् कि। त्यसो हो भने हामी दिल्लीमै गएर भेट्छौँ उहाँलाई।
एउटा पछिल्लो समय अब सिक्किमको धेरै एक्टिभिस्टहरूले भन्ने गर्छ कि उनीहरूले गोर्खा ल्यान्डको माग गरेको थियो, अनि त्यति बेला चाहिँ धेरै जस्तो गोर्खाली युवकहरूले ज्यान गुमाए, अनि आखिरमा उहाँहरूले केही विकल्प नदेख्दाखेरि सिक्किमतिर उहाँहरूले फर्केर मर्जरको कुरा गर्नुहुँदैछ भनेदेखि ती दिएको योगदानमाथि त नष्टै जाने भयो भन्ने खालको कुरा छ। दोस्रो के छ भनेदेखि चाहिँ आखिरमा तपाईँले एकपट्टिबाट सिक्किमे जनताहरू यसमा खुसी छ भन्नुहुन्छ, तर त्यो कहाँ छ खुसी, त्यो पनि त स्पष्ट पार्नै पर्ने हुन्छ होइन। अनि तपाईँले उतापट्टि फाइदा हुन्छ तर सिक्किमको जनता नै त्यो चाहँदैन भने।
यस्तो त्यही कारण त हामीले भनेको हामी ऱ्याक ऱ्याक त्यो हग हग मुते काट्नुला भनेर जस्तो कहाँ गर्छौँ? त्यही कारण त्यो खुल्ला मन छौँ, आऊ सबैजना बसौँ, चर्चा गरौँ, यो सम्भव छ, हामी यसको फाइदा बताउँछौँ, उनीहरूलाई कहाँ कहाँ शङ्का लागेको छ त्यो शङ्काको निवारण गर्ने कोसिस गर्छौँ। त्यति गर्दाखेरि पनि यदि उनीहरूलाई लाग्यो कि यो ठिक छैन भनेर भन्यो भने हामी पनि लेडे ढिपी गर्नु सक्दैनौँ। हामी किनभने एउटा पढालेखा बुझ्ने र सभ्य राजनीति गर्नु निक्लेको, हामी त्यो मुडे राजनीति गर्दैनौँ। अब यो 1200 सहितको कुरा जहाँसम्म उठ्छ, के भयो त, रिजल्ट के निक्ल्यो? त्यो सेन्टिमेन्टदेखि बाहेक अरू के छ? के पायो त्यो 1200 शहीदहरूले? सायद कतै गलत कुराको लागि त उनीहरू शहीद भएन, बुझ्दै नबुझिकन, किनभने नेताले हुच्याएको कारणले गर्दाखेरि यो पक्कै हुन्छ भनेर सम्झे, तर नेतासँग त्यहाँसम्म पुग्ने कार्यक्रम थिएन, त्यो रणकौशल थिएन, त्यो अध्ययन थिएन, जसको कारणले गर्दा त्यो सम्भव भयो। अब यहाँ एउटा यस्तो माग छ, अनि अस्ति पनि मैले कालिम्पोङमा भने म सिक्किमकै भूमिबाट उभिएर बोल्दैछु भनेर भने, किनभने यो त सिक्किमै हो, दार्जिलिङ त अङ्ग्रेजले मागेर लगेको हो, फर्केर जाँदाखेरि फर्काउनु पर्ने हो। छोग्यालले कति टाउको दुखाए त्यसको लागि, होप नामगेलले दार्जिलिङ ग्रान्ट भनेर आर्टिकल लेखिन्, हिदायतुल्ला जस्तो सुप्रिम कोर्टबाट रिटायर भएको जजकोमा गएर ओपिनियन मागे छोग्यालले। आज त्यो छोग्यालको ओपिनियन 1984 सालको अगस्त महिनाको धर्मयुगमा छापिएको छ। जुन ओपिनियन छापिएको केही समयपछि हिदायतुल्लालाई देशको भाइस प्रेसिडेन्ट बनाएर लग्यो, तिनी कहिले प्रेसिडेन्ट भएनन्। माने यो ब्याकग्राउन्डहरू डल्लै छ, हामी त्यो ब्याकग्राउन्डहरू देखाउन चाहँदैनौँ। हाम्रो मूल उद्देश्य के भने आज सिक्किम जुन अवस्थामा छ र दार्जिलिङ जुन अवस्थामा छ, सिक्किम अझै बलियो, सिक्किम बलियो हुनु भनेको देश पनि बलियो हुनु, किनभने छेउमै सिमाना छ इन्टरनेसनल बोर्डर चाइना। अनि यहाँ गोर्खा बहुल, अब एउटै खालको मान्छे त छन् सिक्किममा पनि दार्जिलिङमा पनि, गर्दा एकै खालको पपुलेसनलाई दुईटा भिन्दै भिन्दै प्रकारको व्यवस्थामा आजसम्म बस्नु परेकोले गर्दाखेरि जति उन्नति दार्जिलिङको रिसोर्सको आधारमा हुनुपर्थ्यो त्यति भएको छैन। हामी चाहन्छौँ we want to control our resources for our own people, त्यति हो। हाम्रो चिया, हाम्रो कुलाइन, हाम्रो त्यति राम्रो हावापानी, टुरिज्म, यो जम्मै त अङ्ग्रेजको पालादेखि यता बङ्गालमा पसेपछि त एउटै पनि त भएको छैन। त्यसले गर्दा हामीले भनेको यहाँ सब कुछ हुन सक्थ्यो, तर इच्छा शक्ति बङ्गालको छैन। हामी सायद बेग्लै भाषा बेग्लै जाति भयौँ, जसले गर्दा जति माया गर्नुपर्ने थियो आफ्नो राज्यको नागरिकहरूलाई त्यो माया हामीले पाएन। र त्यसले गर्दाखेरि गाली गऱ्यो भने पनि आफ्नै भाषामा गरोस् बरु सिक्किमले, दुःख बुझाउनु पनि सजिलो सिक्किमलाई। र त्यो भनेर अब सिक्किमले बुझिदियो भने यो एउटा एकदमै दूरदर्शी कदम हुन्छ र साँच्ची नै भारतको 22वां राज्य चाहिँ देशको एउटा सबैभन्दा बलियो राज्यको रूपमा परिणत हुन सक्छ यदि यसलाई सही प्रकारले बुझेर यसलाई कार्यान्वयन गरे। हाम्रो भनाइ त्यति नै हो र यही कुरा चाहिँ हामी माननीय प्रधानमन्त्री मोदीलाई पनि भन्नेवाला थियौँ र त्यही कुराहरू चाहिँ यहाँ लेखिएको छ।
सर, विशेष गरी तपाईँको यो जुन यो मुद्दा उठान गरिरहनु भएको छ, यो मुद्दामाथि धेरैजनाले प्रश्न उठाइरहेका छन्। जस्तै किशोर प्रधान गोर्खाल्यान्ड सम्भवतः उहाँ स्वयंले पनि भोलिको दिनमा चौकी पायो भने हर्क सरले यो मुद्दालाई पनि त्याग्नुहुन्छ भनेर यो आरोप लगाउनु भएको छ। योमा के भन्नुहुन्छ?
अब यो आरोपहरू त के अरे ज्योतिष विद्या पढ्नेहरूलाई लगाउन सक्छ। भोलि म के गर्नेवाला छु आज उसले कसरी भन्नु सक्दैछ? अनि जति बेला म चौकीमा थिएँ एज एमएलए, आजसम्म अरू कुनै एमएलएले मैले जति काम गरेको देखाइदियोस्। म त जब पनि कुनै एउटा ठाउँ पाएको छु जनताको हितमा केही न केही काम गरेको छु, होइन भने यो 5-5वटा कलेज आउने थिएन, एउटा सब डिभिजन डिस्ट्रिक्ट बनिने थिएन, त्यो त मैले गर्दाखेरि हो। अनि मलाई एउटै कुरा विश्वास लाग्छ, माने क्षमता के को लागि पाउँछ? क्षमता त जनताको लागि हो नि। अनि जनताको पक्षमा त्यो क्षमता कहाँलाई प्रयोग गर्नु नसक्ने व्यक्तिहरू निर्वाचित भएर गएको कारणले गर्दाखेरि चाहिँ पहाडले दुःख पाए। अब गोर्खाल्यान्डको कुरा गरौँ, आज किशोर प्रधानहरू गोर्खाल्यान्डको कुरा गर्दैछ। अरे सुभाष घिसिङ र विमल गुरुङको जतिको बलियो र डरलाग्दो र सबले समर्थन गरेको आन्दोलन कसैले गर्नु सक्छ? यति छन् तिनीहरू। अनि यो चाहिँ कहिले सोच्दैनन् किन चाहिँ दिनु मान्दैन भनेर। आज गोर्खाल्यान्ड शब्दसम्म उच्चारण गर्नु नसकेर पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ केन्द्र सरकारले। त जुन सरकारले त्यो शब्द उच्चारण गर्न चाहँदैन त्यो सरकारले अलग राज्य दिन्छ? अच्छा, दिँदैन भने किन दिँदैन त? त्यो बारेमा केही अध्ययन गरेका छन् हाम्राहरूले? रणनीति छ के गोर्खाल्यान्ड गर्ने कि चोक बजारमा भाषण दिँदाखेरि हुन्छ गोर्खाल्यान्ड? त्यस्तो भाषण त जेएनएलएफको समयमा जति भयङ्कर त कसको भयो होला? सम्भव छ? त्यो पहिल्यैदेखि त्यहाँ गयो भने खाडल छ भनेर सबैजना खाडलमा 86मा पस्यो, 2007मा पस्यो, देख्दा देख्दै अहिले साथीहरू त्यो खाडलै राम्रो छ त्यहीँ पाउँछ भनेर भन्दैछन् भने मैले त शुभकामना दिनु बाहेक अरू उनीहरूलाई केही पनि भन्नु सक्दिनँ। भिरमा जाने गोरुको उखान हो, राम मात्रै भन्नु सक्छु।
अलिकति हिन्दीमा भन्नुहोस् ल।